ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार। आज 2078 साल जेठको 10 गते। आज धेरै कालको अन्तरालमा पुनः फेसबुक लाइभ मार्फत मैले आज एउटा विषय रोजेको छु, वास्तुको बारेमा केही चर्चा गरौँ भनेर यहाँ म बसेको छु। यस अनुरूप मैले थोरै वास्तुको विषयमा केही अघि बढाउँछु। सबैलाई स्वागत छ। सबैलाई चाहिँ सब विश्वका बन्धुहरूलाई, विश्वबन्धुलाई यो 2078 सालमा भएको यो चाहिँ कोरोनाको महामारीबाट बच्न, स्वास्थ्य लाभ गर्नलाई भगवान्ले कल्याण गर्नुहुन्छ भनेर कामना गर्दछु। जाउँ, धेरै लामो भूमिका नबाँधिकन वास्तुको विषयमा जाउँ। सर्वप्रथम त यो वास्तु भनेको के हो? शब्दै वास्तु, वास शब्द संस्कृत भाषामा वास होस्, वास गर्न मिलोस्, जहाँ वास गर्दाखेरि सुख, सन्तोष, कल्याण, आरोग्य, आनन्द यस्तो कुरा होस् भनेर वास्तुमा बहुत चर्चा गरिएको छ। वास्तु विषय ठुलो विषय छ। ज्योतिषशास्त्र अन्तर्गत एउटा चाहिँ विधा पर्छ। वास होस्, वास होस्, वास्तुको अर्थ वास होस्, वास गर्न राम्रोसँग कल्याणकारी होस् भनेर भनेको त्यसको अर्थ वास्तु। परापूर्वकालमा ब्रह्माजीले विश्वकर्मालाई पढाएको सिकाएको कुरा विश्वकर्माले विश्वका संरचना बनाउनलाई ब्रह्माजीले चाहिँ ज्ञान दिएर त्यही ज्ञानद्वारा यो संसारका संरचना बनाउनु भयो विश्वकर्माले। अहिले पनि विश्वकर्माको पूजा हुन्छ। त्यस अनुरूप अब वास्तुको उत्पत्ति कसरी भयो त भन्दाखेरि शिवजी र अन्धक नामको दानवको घमासान युद्ध भयो। त्यस अवस्थामा शिवजीको शरीरबाट पसिना निस्क्यो। पसिना निस्कँदाखेरि त्यो पसिना पृथ्वीमा गिर्यो। पृथ्वीमा गिरिसकेपछि त्यो पृथ्वीबाट एउटा चाहिँ त्यो पसिनाबाट एउटा भयङ्कर अर्को दानवको उत्पत्ति भयो। धेरै ठुलो, धेरै डरलाग्दो उत्पत्ति भयो। सबैलाई हाहाकारमा गर्न थाल्यो, दुःख दिन थाल्यो, खान थाल्यो, मार्न थाल्यो। त्यसपछि फेरि शिवजीले नै त्यसलाई बोलाएर अब तैँले यसरी चाहिँ सबैलाई मार्न खान हुँदैन, त भोको छस्, तापनि तँलाई चाहिँ आहारा दिने व्यवस्था चाहिँ पृथ्वीका प्राणीले गर्नेछन्। जसले नयाँ निर्माण गर्छ, घर, मन्दिर इत्यादि, पाटी, पौवा, कुवा, कुलेसा इत्यादि, जहाँ पनि वास्तुको नियम हुन्छ। हामी त घरमा पनि वास्तु पुरा गर्न सक्दैनौँ। यो विश्व वास्तु चाहिँ सानोदेखि लिएर कोठादेखि लिएर यो विश्वमा पुरै वास्तुको चाहिँ परिकल्पना गरिएको छ छुट्टा छुट्टै तरिकाले। त्यो वास्तु त्यस्तै नयाँ निर्माण गरिसकेपछि त्यो वास्तु पूजा गर्नुपर्ने ठाउँमा जसरी जहाँ जे राख्नुपर्ने त्यहाँ त्यो राखेर, जहाँ जे निर्माण गर्नुपर्ने त्यहाँ त्यो निर्माण गरेर त्यहाँ त्यसपछि त्यहाँ पूजा गरिन्छ, हवन गरिन्छ, वास्तु पुरुषलाई पूजा गरिन्छ। तिमीलाई पूजा गरे भनेदेखि तिमीले त्यसबाट पाएको भागले तिमी तृप्त हुनेछौ, तिमीले अरूलाई कसैलाई दुःख नदेऊ भनेपछि त्यो वास्तु पुरुषले वरदान पाएको, शिवजीबाट वरदान पाइसकेपछि हुन्छ भनेर बसिरहेको थियो। त्यसपछि देवताहरू त्रसित भएर डराएर के गरे भन्दाखेरि त्यो वास्तु पुरुषलाई बसिरहेको वास्तुलाई पल्टाएर घोटो बनाएर त्यहाँबाट ईशान्यतिर शिर, नैऋत्यतिर पाउ बनाएर त्यसलाई गोडा खुम्च्याएर, हात खुम्च्याएर कुकुरको पारेर त्यहाँ त्यसपछि त्यसलाई चाहिँ त्यो माथि चाहिँ आफू 45जना देवता, 45वटा देवताले सबै विभिन्न ठाउँमा बसेर तत्त ठाउँमा त्यसलाई चाहिँ अठ्याए, च्यापे, भार पारे। पारिसकेपछि माझमा ब्रह्माजी रहनुभयो भने दायाँ बायाँ छेउछाउमा अरू देवताहरू शिक्षादि गरिएका देवता 45वटा देवताले त्यहाँ उसलाई चाहिँ भार दिए। भार दिएपछि त्यो भारले गर्दा त्यो उठ्न पनि सकेन र त्यो पूजा अरूले वास्तु पूजा गरेका पूजाका प्रभावले, हवन इत्यादि पूजाका प्रभावले त्यसलाई चाहिँ जीवित रहन सक्यो। र त्यसपछि त्यसलाई वास्तुको त्यो वास्तु पुरुषले जसले पूजा पाठ इत्यादि गर्छ, राम्रो गर्छ, घरमा घर इत्यादि बनाएपछि नियमअनुसार जान्छ भनेदेखि त्यसलाई चाहिँ सुख सन्तोष हुने, होइन भनेदेखि त्यसलाई अशान्ति हुने, दुःख हुने, घरमा व्यवहार, घरको व्यवहार चाहिँ चौपट हुने, घरमा परिवारलाई सञ्चालन हुने, अब विभिन्न दुःखका कुराहरू त्यहाँ उत्पत्ति हुने, त्यस्तो चाहिँ हुँदै गयो। हुँदै गइसकेपछि अनि त्यहाँबाट वास्तुको पूजा गर्दै बढ्दै गयो। यो परम्परा यसरी बढेको हो। अनि त्यहाँ के भयो भन्दाखेरि अब जसरी र वास्तु त्यसरी घोप्ट्याएर राखियो। त्यसपछि अब त्यहाँ वास्तुशास्त्र अनुसार घरको घडेरीलाई छनौट गर्नुपर्ने हुन्छ। अब घरको घडेरी छनौट गर्दाखेरि चाहिँ दिशालाई चाहिँ लिइन्छ। 10 दिशा छन्: पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान्य, आग्नेय, नैऋत्य, वायव्य, त्यसपछि आकाश र पाताल गरेर 10 दिशा छन्। यी दिशाका प्रत्येक दिशाका चाहिँ अधिष्ठाता देवताहरू छन्, तिनलाई 10 दिक्पाल पनि भनिन्छ। त ती 10 दिक्पालसहित त्यहाँ पूजा पनि गर्दै गर्नुपर्छ। वास्तु पूजा गर्दाखेरि विभिन्न यहाँ अब चाहिँ एउटा वास्तुको एउटा हाँगा लिएपछि एउटै हाँगाले चाहिँ धेरै लामो समयसम्म त्यसको चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। मैले चाहिँ अलिकति समुच्चयमा एकैचोटि भन्न लागिरहेको छु र त्यसका कारणले मैले त्यो व्याख्या एकैचोटि सबैको अलग अलग व्याख्या गर्न अहिले समय पनि रहँदैन। मैले चाहिँ सरस्वती यहाँ यो भूमिका मात्र गरेको छु। यसमा चाहिँ धेरै जान्नुपर्छ। धेरै एउटा कुरा निस्क्यो भने त्यसैको कुराका व्याख्या धेरै हुन्छन्। अब प्लटको छनौट गर्नुपर्छ। अब पूर्व उत्तर बाटो भएको जग्गा उत्तम मानिन्छ। सबभन्दा पूर्व बाटो भएको जग्गा उत्तम मानिन्छ। त्यसमा 2 नम्बरमा उत्तर बाटो भएको जग्गा उत्तम मानिन्छ। त्यसपछि दक्षिण पश्चिममा त्यति उत्तम मानिन्न, बाटो भएको पूर्वमुखी र उत्तरमुखी बाटो भएको जमिन राम्रो मानिन्छ। त्यसका घडेरीका आकार पनि आयताकार नै राम्रो मानिन्छ, चार कुना मिलेको। यदि बढ्न सक्छ भनेदेखि ईशान्य दिशामा बढेको उत्तम मानिन्छ। नैऋत्य दिशातिर सकभर नबढोस्। आग्नेय वायव्यमा पनि त्यति बढेको बरु बढिहाल्नु पर्छ भने आग्नेय वायव्यमा बढोस्, नैऋत्यमा कम बढोस् भनिएको छ। अब उत्तरबाट र यहाँ मैले चाहिँ वास्तुको यहाँ दिएको छु, यो ऊर्जा आउँछ, उत्तरबाट र पूर्वबाट ऊर्जा आउँछ व्यक्तिलाई। हामी यो घरमा बस्ने व्यक्तिलाई उत्तरबाट पूर्वबाट ऊर्जा आउने भएको हुनाले पूर्व उत्तर खुला राख्नुपर्छ। सकभर चाहिँ घरको वरिपरि केही बुटा वृक्ष इत्यादि अरू घर पनि नभएको राम्रो हो। अब सहर बजारमा त त्यो सम्भव हुन सक्दैन। बुटा रहन्छन् भने हुन्छन् भनेदेखि उत्तरपट्टि वृक्षहरू भएको राम्रो, अरू दिशामा वृक्ष भएको राम्रो हुँदैन। पूर्वबाट चाहिँ एकदम बारेको ठाउँ हुनुपर्छ। त्यसपछि माटो पनि अब बलियो माटो स्पष्ट रूपमा चाहिँ बलियो माटो समथर भूमि उत्तर ढलेको, उत्तर र पूर्व ईशान कोणमा ढलेको, यसरी चाहिँ यो कोण ईशान कोण हो, यसमा ढलेको भूमि राम्रो हुन्छ। उत्तर ढलेको पनि राम्रै मानिन्छ, पूर्व ढलेको पनि राम्रो मानिन्छ, ईशान कोण ढलेको उत्तम हुन्छ। यदि कुनै घडेरी यतापट्टि ढलेको, नैऋत्यतिर ढलेको छ भनेदेखि त्यो घडेरी पनि उत्तम मानिँदैन। घर बनाउँदा पनि छत ढलाइ गर्दा, घरको चाहिँ भुइँ ढलाइ गर्दा पनि यतै पानी ढलेको यसै यता पानी जाने राम्रो हुन्छ, पूर्व पानी गएको राम्रो हुन्छ यता बगेर। यसरी चाहिँ बनाउनु पर्ने हुन्छ। अनि कुन चिज कहाँ राख्ने भन्ने कुरा पनि हुन्छ। कुन चिज कुन दिशामा निर्माण गर्ने भन्नाले ईशान्य कोण जुन हो यो उत्तम कोण मानिन्छ। यो सबभन्दा राम्रो कोण ईशान्य कोण हो। त्यस दिशामा चाहिँ आफ्ना इष्टदेवताको पूजा गर्ने पूजा घर, पूजा कोठा ईशान्य कोणको घरको यो यहाँ त अब यो वास्तु यो पुरा घर नभएर पुरा घडेरीको रूपमा लिन पनि सकिन्छ यसलाई। अब विभिन्न किसिमका घर बन्छन्। घर बन्दाखेरि यो घडेरीलाई लियौँ, यो पुरा यो आफ्नो घडेरी मानौँ। यसमा अब जुन यहाँ अलिकति लेखेर देखिएको हुन्छ, लेखा मैले अलिकति केही लेखेको पनि छु, त्यहाँ प्रष्ट देखिएको छैन। अब मैले फेरि पुरा दोहोऱ्याएर पनि भन्न अनुमति लिन्छु। यसमा पूजा कोठा राख्न सकिन्छ। अनि त्यसपछि भूमिगत पानी भनेपछि पानीको ट्याङ्की अथवा पानीको चाहिँ नल ल्याउनु छ, कुलो छ ल्याउनु छ भने यता ल्याएर चाहिँ आफ्नो चाहिँ अब एरियामा प्रवेश गराउने, यताबाट ल्याउनु सकिन्छ, यता ल्याउनु सकिन्छ। अझ सबभन्दा राम्रो यो दिशामा ल्याएर राम्रो। भूमिगत पानी भनेको चाहिँ अब चाहिँ इँडार इत्यादि बनाउनु पऱ्यो, ट्याङ्की बनाउनु पऱ्यो, यो दिशामा राम्रो, यहाँ राम्रो। अब पानीको स्रोत यहाँ मैले लेखिसकेको छु। यहाँ यो यता, यो यता, यो यता हुन्छ र मिलाउने हो भने, नभएदेखि यो चाहिँ यता पूजा कोठा बनाए, यता पानी बनाए केही फरक त पर्दैन। यो चाहिँ वास्तुले यही अनुसारले घरको मूल ढोका पूर्व र उत्तरको बिचमा यहाँ मूल ढोका, यस्तो ठाउँमा मूल ढोका राम्रो हुन्छ। त्यसपछि त्यस्तै प्रकारले यो दिशामा वायुको दिशा हो। यो वायुको दिशा भएको हुनाले यो हलुङ्गो दिशा हो। यो पञ्चमहाभूतको कुरा नि यहाँ आउँछ। पञ्चमहाभूतको पनि चाहिँ अग्नि, जल, जलको दिशा यो भयो, अग्निको दिशा यो भयो, वायुको दिशा यो भयो। त्यसपछि नैऋत्य दिशा, यो चाहिँ पृथ्वीको दिशा पनि भन्न सकिन्छ यहाँ। यसरी यसरी चाहिँ दिशाको पनि विभाजित छ। अनि यो बिचको ठाउँ खाली ठाउँ भएको राम्रो, घडेरीको ठाउँमा बिचमा खाली अथवा घर बनाए पनि खाली ठाउँ, आँगन अथवा लिभिङ रुम यहाँ राख्न सकिन्छ। शुद्ध चिजहरू राख्नुपर्छ यहाँ, अपवित्र चिज यहाँ राख्नु हुँदैन। त्यसपछि यो अग्निकोण भएको हुनाले यहाँ आगा सम्बन्धी, तेज सम्बन्धीको चिजहरू यहाँ राख्नुपर्छ। आगो, बिजुली, बिजुलीका चाहिँ मिटरहरू, अरू विभिन्न किसिमका चाहिँ अग्नि सम्बन्धी चाहिँ तेजिला चिजहरू यहाँ राख्नुपर्छ। घरको यो दिशा हल्का हुनुपर्छ। घरमा चाहिँ यो वास्तुको एरियामा यहाँ हल्का हल्का चिज राख्नुपर्छ भने यो वास्तु पुरुषलाई यो गोडापट्टि पर्छ, वास्तु पुरुषको यो टाउको पर्छ, यतापट्टि भने यतापट्टि गोडा पर्छ, यता दाहिने, यता घोप्टे यसरी चाहिँ सोचेको हुन्छ, यता दाहिने हात पर्छ, यो देब्रे हात पर्छ। यहाँ चाहिँ केही अपवित्र चिज राखियो भनेदेखि घरमुलीको लागि पेटमा चाहिँ समस्या पर्छ भने यो दिशामा अपवित्र चिज अथवा चाहिँ गरुङ्गो चिज राखियो भनेदेखि घरमुलीलाई अथवा घरको मान्छेलाई शिरको व्यथा हुन्छ, कपाल दुख्ने, टाउको दुख्ने बिमार हुन्छ। यो दिशामा भुलेर पनि अरू सबै सम्झौता गर्न सकिन्छ, बरु केही केही उपाय छ वास्तुदोष काट्ने, तर यो दिशामा भुलेर पनि कहिल्यै पनि शौचालय हुँदै हुँदैन। यो दिशा सबभन्दा वर्जित, एक नम्बरमा वर्जित, यो दिशामा शौचालय हुँदैन। यसमा अतिथि गृह किन राखिएको भन्दाखेरि अतिथि गृह वायु दिशामा राख्नु भनेको छ। अतिथिलाई धेरै दिन पाल्न सकिँदैन। किन पाल्न सकिँदैन भन्दा अतिथिलाई सत्कार त राम्रोसँग गर्नु पऱ्यो, त्यसै राखेर भएन, काम लगाउनु भएन। तसर्थ अतिथि बसेर खाने भएको हुनाले सधैँभरि अतिथि बसेर खान थाल्यो भनेदेखि पुर्याउन गाह्रो पर्छ। त्यस कारणले अतिथिलाई सकेसम्म स्वागत सत्कार गर्ने, जे काम हो त्यो काम लिने दिने जे हो गरिसक्ने र छिटै जानको लागि अतिथि आफै प्रेरित हुनु। यो दिशामा बस्ने मान्छे चञ्चल हुन्छ, बस्न मन लाग्दैन। यहाँ हावाको दिशा र वायुको दिशा यो चञ्चल हुने भएको हुनाले अतिथि गृह यहाँ राखिएको छ। यो उत्तर दिशामा स्टोर राखिन्छ। उत्तर दिशा कुबेरको दिशा हो। यो कुबेर दिशा भनेपछि कुबेर धनका मालिक भएको हुनाले बहुमूल्य चिजहरू यहाँ राखिन्छ, स्टोर यहाँ राखिन्छ। अब यो अध्ययन ठाउँ, यो पूजा ईश्वर भगवान्को चाहिँ सामनेमा बसेर पूजा गर्नु, पाठ गर्नुपर्ने भएको हुनाले यहाँ यो पाठ पूजाको लागि पाठ गर्ने अथवा अरू केही पढ्ने ठाउँ पनि यहाँ भनिन्छ। यहाँ पकाइन्छ भनेदेखि यहाँ आएर भोजन गर्ने व्यवस्था छ वास्तुशास्त्रमा भनेअनुसारले। तर यहीँ हुनुपर्ने हो, नजिक हुनुपर्ने सजिलो त हुन्थ्यो, तर यो नभएर बरु यहाँ आएर बरु लिन सकिएला ब्रह्मस्थानमा आएर। तर यो नजिकको कुनामा चाहिँ खानु हुँदैन, पकाएर पूर्वतिर फर्केर यहाँ पकाउने हो, पकाउनेले भान्सेले, नभएदेखि यतातिर बरु आउन सकिन्छ। यो कुनामा चाहिँ भोजन गर्नु हुँदैन। अब यहाँ दधि मन्थन गर्ने ठाउँ व्यवस्था गरेको छ वास्तुशास्त्रले। यहाँ पूर्व दिशामा गएर स्नान गर्ने ठाउँको व्यवस्था गरेको छ, मूल ढोका र दधि मन्थनको बिचमा। त्यहाँ मिलाएर बनाउने हो। यहाँ मैले जसरी लेखेँ त्यस्तै ठ्याक्कै बनाउन नमिले पनि अब दिशा पार्ने कुरा हो। त्यसपछि यहाँ दधि मन्थन गरेपछि यहाँ ल्याएर घिउ तेलको स्टोर गर्नुपर्छ। अब यो गरुङ्गो ठाउँ हो, यहाँदेखि लिएर यहाँसम्म जहाँ मिल्छ त्यहाँ मास्टर बेडरुम भनिन्छ। यो दिशामा बसेको मान्छेले आफ्नो त्यो घरमा अधिकार पनि जमाउँछ, आफ्नो कर्तव्यको बोध पनि गर्छ। आफूले गर्नुपर्ने कर्तव्य मेरो के हो, मैले के गर्नुपर्छ, यो घरलाई, यो समाजलाई अथवा यो परिवारलाई मैले के दिनुपर्छ, मैले गर्नुपर्ने के हो भन्ने कुरा उसलाई पूर्ण ज्ञान हुन्छ र उसले चाहिँ जिम्मेवारी बोक्छ। पूर्ण जिम्मेवारी बोक्ने भएको हुनाले मास्टर बेडरुम यही दिशामा राख्न सकिन्छ। यो दक्षिण दिशामा पनि बस्न सक्छ मास्टर बेडरुम। दक्षिण दिशामा धेरै चिज रहने भएको हुनाले र दक्षिण दिशा र यो चाहिँ यो टुँडो चाहिँ गरुङ्गो चिज राख्नुपर्ने भएको हुनाले भर्याङ पनि यहाँ उत्तम मानिन्छ। त्यसो भएर यहाँ भर्याङ पश्चिम दिशा, भर्याङ यो टुँडाबाट यता, यो टुँडाबाट यता, यतिमा भर्याङ राख्न सकिन्छ। भर्याङ अरू दिशामा राख्नुहुन्न, यता गरुङ्गो चिज राख्नुहुन्न। भर्याङ भनेको गरुङ्गो चिज हो। अनि मास्टर बेडरुम यहाँ पनि रहन सक्छ। शौचालय पनि यस्तै भर्याङ जसरी चाहिँ यो दिशामा पनि जनता न मानिन्छ, यहाँ पनि चार्टमा छ, केही कुरा यहाँबाट बुझिन्छ, त्यहाँबाट देखिएको पनि छैन होला सायद, राम्रोसँग देखिएको छैन, यो अलि मसिना अक्षर छन्। यहाँ इङ्ग्लिसमा पनि छ र इङ्ग्लिस बुझ्नेले आँखा राम्रोसँग देख्नेले यो पनि चिन्न सक्नुहुन्छ। यसबाट पनि स्पष्ट चाहिँ यहाँ छ। अब मैले यहाँ भनिरहेको छु यसैको मोटामोटी नेराघेरामा रहेर यहाँ बनेको छ यो। अब 1 नम्बर राम्रो, 2 नम्बर राम्रो, 3 नम्बर राम्रो, 4 नम्बर नराम्रो, त्यहाँ त अब झन् नराम्रो भन्दै गएर चाहिँ लास्ट नराम्रो भन्ने कुराको यहाँ सङ्केत पनि दिइएको छ। अब यो शौचालय यहाँबाट यता, यहाँबाट यता, यति यति दिशामा राख्न सकिन्छ भने भरे पनि यो दिशामा राम्रो मानिन्छ। अनि कहिलेकाहीँ रिस पनि उठ्छ, कहिलेकाहीँ रिसाउनु पर्छ, घरमा सबै विभिन्न कुरा हुन्छन्, रुनुपर्छ। त्यस कारणले त्यो कोप भवन भन्छ यो ठाउँलाई। यो दिशामा कोप भवनको चाहिँ व्यवस्था गरेको छ वास्तुशास्त्रले। हाम्रा धेरै कुराहरू हुन्छन् यहाँ, अझै मैले लेख्न छुटेको छ। 10-15 मिनटमा म यी सबै लेखेर सबै बुझाएर नभ्याउला भनेर थोरै लेखेको, अर्को क्लासमा फेरि चाहिँ यसलाई चाहिँ विस्तृत गर्नेछौँ। भर्याङ यहाँ राख्न सकिन्छ, यहाँ भोजन गर्न सकिन्छ, अथवा यसो यता यता यहाँसम्म कतै भोजन यहाँ पनि आउन सक्छ। यो मिलाउन सकिन्छ। यो दिशा, यो चाहिँ ब्रह्मस्थानबाट यी चिज यता दिशा परेका यतै पार्नुपर्छ, यता दिशा परेका यतै पार्नुपर्छ, यता परेका यतै पार्ने, यता परेका यतै पार्ने भनेर भनेको यो ब्रह्मस्थानदेखि यता। अब वास्तुको शास्त्र अनुसार त अझ बिचमा खाली ठाउँ राखेर आँगन भन्छन्, खाली ठाउँ राखेर त्यहाँ वरिपरि चाहिँ घरका कोठाहरू बन्छन्, पूर्वबाट ढोका हुन्छ, त्यो अब दक्षिणतिर अथवा भारततिर त्यस्तो व्यवस्था पनि गरेको देखिन्छ। ठुल्ठुला मन्दिरहरू, घरको मन्दिरको व्यवस्था देखिन्छ भनेदेखि हामीले फेरि मन्दिरमा के हुन्छ भनेदेखि मन्दिरमा पूजा कोठा यो दिशामा हुँदैन, बिचमा हुन्छ। ब्रह्मस्थान हो नि यो त, ब्रह्मस्थान यो उत्तम स्थान भएको हुनाले पूजा कोठा यहाँ हुन्छ। मन्दिरको यस्तो हुन्छ फेरि यहाँ घरमा यो हो भनेदेखि पूजा कोठा यहाँ हुन्छ भनेदेखि मन्दिरमा ब्रह्मस्थान यहाँ हुन्छ। अब फेरि यो जमिनको कुरो हो यो, तर यहाँ अब यस्तो पनि छ, अब यो पूजा कोठा अथवा मन्दिरको कुरा प्रसङ्गमा म छुट्टै जाउँला। कुनै मतमा चाहिँ पश्चिमबाट पूर्व फर्काएर इष्टदेवतालाई अथवा मन्दिरका देवताहरूलाई चाहिँ देवी देवताहरूलाई राख्ने पनि भन्ने एउटा चाहिँ सिद्धान्त छ भने कुनै सिद्धान्तमा पूर्व फर्काबाट पश्चिम फर्काउने सिद्धान्त पनि चाहिँ पाइन्छ।
ती कुरा त्यो आफ्नो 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 मतले, आफ्नो आफ्नो चाहिँ ऋषि मतले चाहिँ बताएको कुरा त्यहाँ छन् भनेदेखि त्यतापट्टि पनि म अहिले निर्णय गर्न अहिले चाहिँ जान खोजेको होइन, प्रसङ्ग आएर मात्रै बताएको। यसरी चाहिँ वास्तुका कुराहरू सरसर्ती मैले यहाँ चाहिँ भने, तर यहाँ लेखेको पनि चाहिँ लेख छ, मैले चाहिँ आफै तयार गरेको लेख पनि छ। अनेक शास्त्रहरूलाई चाहिँ अध्ययन गरेर आफूहरूले मैले चाहिँ यो हामीले वास्तुको क्लास पहिला पनि दिएका थियौँ, पहिला पनि चाहिँ 2-4 वर्ष अघिदेखि दिँदै आएका छौँ, धेरै वर्ष अघिदेखि दिँदै आएका छौँ नेपाल ज्योतिष परिषद चितवन जिल्ला समितिको तर्फबाट र केन्द्रबाट पनि चाहिँ वास्तुका क्लास भइरहेका छन् भने अरू चाहिँ विद्वान गुरुहरूले वास्तुका क्लास दिइरहनु भएको छ। विस्तृत जान्नुको लागि चाहिँ धेरै वास्तुका कुराहरू हुन्छन्। वास्तुले सबै कुरालाई सहयोग गर्छ। र अहिले यो मैले चाहिँ शीर्षक धेरै छन्। भर्याङमुनि रातो रङ नलाउनु, भर्याङ यति चाहिँ खुड्किला भएको, बिजोड खुड्किला भएको र बनाउनु भर्याङका कुरा छन्। त्यसपछि भर्याङमुनि बिम्ब देखिने ऐनाहरू नराख्नु भनेको छ। भर्याङमुनि भुलेर पनि पानी र आगो नराख्नु भनेको छ। भर्याङमुनि पानीको स्रोत पनि हुनु हुँदैन, पानी चलाउनु हुँदैन, त्यसपछि आगो पनि हुनु हुँदैन। त्यस कारणले चाहिँ भर्याङमुनि शौचालय र किचन बिल्कुल वर्जित गरेको छ, त्यसलाई पनि चाहिँ मिलाउनुपर्छ। अब यसमा फेरि यस्तो भइसकेको, अब भइसकेको घरलाई तोडफोड गरेर के गर्ने त, तोडफोड गरेर मिलाउनु पर्यो भन्दा पनि मिल्दैन, वास्तु दोष फेरि बिग्रन्छ। त्यस कारणले भइसकेको घरलाई, बनिसकेको घरलाई वास्तु दोष हटाउने उपाय अरू छन्, त्यो अरू प्रसङ्गमा एपिसी भनौँला, एकैचोटि भन्न समय मिल्दैन। भर्याङ घरको बिचमा राख्नु कदापि हुन्न, घरको बिचमा त केही पनि राख्नु हुन्न। मिल्छ भनेदेखि पूजा कोठा राख्न सकिन्छ, पूजा बनाउन सकिन्छ, बिचैमा पनि राख्न सकिन्छ। अरू ठाउँमा अरू चिज चाहिँ घरको बिचमा ल्याएर राख्न मिल्दैन। त्यसपछि पानीको ट्याङ्की छ, जुन पानीको ट्याङ्की घरको माथि छतमाथि राख्ने पानी ट्याङ्की यो दिशामा राख्नुपर्छ। जमिन मुनिको स्रोत यहाँ, पानीको स्रोत यहाँ, घरको छतमा राखिने पानी ट्याङ्की सकभर यो दिशाबाट यसबाट यता परोस्, सकेसम्म यहाँबाट यता नपरोस्। भनेपछि यहाँ पनि उत्तम त होइन, उत्तम त यही हो। किन भनेको यो वास्तु पुरुषलाई देवताले घोप्ट्याएर राखेका छन्, त्यो उठ्छ कि भन्ने डरले घोप्ट्याएर राखेर आफू त्यहीँ थिचेर बसेका छन्। त्यसलाई गरुङ्गो पारेर उठ्न नदिने हो। गोडाले टेल्न नपाएपछि मान्छे कसरी उठ्छ? त्यस कारणले उसका गोडा यहाँ भएको हुनाले, यहाँ वास्तु पुरुषका गोडा यतापट्टि भएको हुनाले यहाँ गरुङ्गो चिजले च्याप्ने हो। तसर्थ गरुङ्गा गरुङ्गा वस्तुहरू यहाँ राख्नु भनेको छ, हतियार पनि यहाँ राख्नु भनेको छ। अनि वास्तु पुरुष पनि एउटा देवताको रूपमा भएको हुनाले वास्तु पुरुषको शिरपट्टि अपवित्र चिज नराख्नु यतापट्टि। यसरी कुन चिज कहाँ राख्ने भन्ने कुरा यो वास्तुपुरुषको शरीर यता शिर, यता गोडा, यता दाहिने हात, देब्रे हात घोप्टो भएको हुनाले, यस्तो स्थिति भएको हुनाले जुन जुन भागमा जुन जुन चिज रहँदाखेरि हाम्रो शरीरमा हामीलाई असजिलो पर्छ त्यो त्यो चिज यहाँ पनि नराख्ने। यसरी हामीले बुझ्न पनि सकिन्छ। अब दिशाको हिसाबले अग्नि दिशा भयो, यो नैऋत्य दिशा, यो अपवित्र दिशा मानिन्छ कतिपय यो दिशा। यो यतापट्टि ढोका र यतापट्टि ढोका सकेसम्म राख्ने होइन, झ्याल ढोका। अब यहाँबाट आएको स्रोत यहाँबाट नभागोस्, यो चाहिँ स्रोत पूर्वबाट र उत्तरबाट आएको यो चाहिँ ऊर्जा जो छ यो यसै घरमै चाहिँ गुन्जिरहोस्, बल्ल राम्रो हुन्छ। यता ढोकाको यतापट्टि चाहिँ कतै यता ढोका यो ईशान्य दिशामा नैऋत्य दिशामा ढोका भयो भनेदेखि यहाँ आएको सह, यहाँ आएको चाहिँ लक्षण, यहाँ आएको चाहिँ ऊर्जा यहाँ भागेर जान्छ। त्यसपछि त्यो व्यक्तिको घरमा कहिले पनि सह रहन्न, खान पाउँदैन। दसौँ बिघा जग्गामा खेती गरे पनि खान पाउँदैन, ठुलो व्यापार गरे पनि त्यसलाई चाहिँ ऋण लाग्छ, घाटा हुन्छ, पैसा अडिन्न घरमा, जे गरे पनि चाहिँ अडिन्न, पढ्ने मान्छेलाई पनि पढाइ पनि अडिन्न, सम्झन्न। यावत कुरा यहाँ यतापट्टि ढोका राखेर खुला रूपमा नराख्नु भनेको छ। अब राख्न त पर्छ। अब यस्ता हामी आफै बनाएको घरमा पनि त्यस्तो मिल्दैन। अब हामी वास्तु जानेकैले पनि अझ हामीभन्दा बढी जान्नेले पनि घर बनाएको हुनुहुन्छ, मिलेको छैन। सकेसम्म मिलाउने हो। यदि मिलेन भने वास्तु दोष शान्ति गर्नको लागि अरू उपाय छ, पिरामिड आदि इत्यादि राख्ने चलन छ। त्यसको चाहिँ अर्कै नियम छ, कहाँ के हुनाले के हुन्छ, वास्तुदोष शान्ति हुन्छ, त्यसको छुट्टै प्रविधि भएको हुनाले त्यतापट्टि त्यही विभागमा चाहिँ हामी प्रसङ्गमा कुरा गर्नेछौँ भन्दै आजको समय आजको बसाइ यहीँ बिदा लिने अनुमति चाहन्छु। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्ति ओम शान्ति ओम शान्ति।